हो भन्ने अन्वेषकले, रिसर्चरले धेरै समयदेखि सियोको आविष्कार गर्न खोजिरहेका थिए, तर उनलाई सियोको बारेमा कस्तो बन्नुपर्छ भन्ने बारेमा ख्याल आइरहेको थिएन। तर जब उनले कस्तो मेरो सियो बन्नुपर्छ, किनकि त्यो बेला सियो आविष्कार भएकै थिएन, सियोमा खोज्ने चिज त हुन्छ, टुप्पो, त्यो त ठुलो कुरा भएन, तर त्यो सियोलाई चट्ट धागोसँग जोडेर जुन अचेल प्रयोग गरिन्छ त्यो कन्सेप्ट थिएन। सियो खोज्नु पर्थ्यो, तर त्यो सियो लगातार धागोसँग जोडिराख्नुपर्छ भन्ने कुरा, कहाँ जोड्ने भन्ने कुरा थाहा नै थिएन। अनि त्यो हो भन्ने त्यो वैज्ञानिक, त्यो अन्वेषक यही चिन्तन गर्दै सुते। एक रात उनले सपना देखे र त्यो सपनाको आधारमा सपना सिम्बोलिक रूपमा आइरहेको थियो र त्यो सपनामा आएको सिम्बलको आधारमा उनी बिहान बिउजना साथ खुसीले गदगद भए, यस मैले भेट्टाएँ। त्यसपछिबाट त्यो सपनाको सिम्बलको आधारमा सियोको आविष्कार भयो, जुन आजसम्म पनि सियोको एकातिर चाहिँ टुप्पो हुन्छ र अर्कोतिर प्वाल हुन्छ जहाँ हामी धागो छिराउँछौँ। हेर्दा त्यो धेरै सजिलो लाग्छ, अहिले हामीलाई सामान्य लाग्छ, तर आविष्कार हुँदा त्यो धेरै समय लागेको थियो र यो आविष्कार पनि सपनाको माध्यमबाट भएको थियो, सपनाको सङ्केतको माध्यमबाट। यो सियोको कुरा भयो। यही कुरा गरिरहँदा वैज्ञानिक केक्युलको कुरा गर्नुपर्छ हामीले। वैज्ञानिक केक्युलले बेन्जिनको आणविक संरचना कस्तो हुन्छ भन्ने कुरा म्याथमेटिकल्ली प्रुभ गर्न खोजिरहेका थिए। उनले दिनरात माथा पच्ची गरिरहेका थिए, दिमाग निचोडिरहेका थिए, कति कपी कति मसी सिद्ध्याए तैपनि बेन्जिनको आणविक संरचना भेट्टाइरहेको थिएन। एक दिन उनले यही चिन्तन गरेर सुते, कस्तो हुने हो यो बेन्जिनको संरचना, आणविक संरचना, अहिलेसम्म मैले म्याथमेटिकल्ली प्रुभ गर्न सकेन। यो चिन्तन गर्दै गर्दै सुत्दा सपनामा उनले जुन संरचना देख्यो त्यो संरचना सिम्बोलिक रूपमा आएको थियो, सङ्केतको रूपमा आएको थियो र त्यसपछि उनी बिहान उठेर कपीमा कोरेपछि वर्षौँ वर्षसम्म बेन्जिनको आणविक संरचना थाहा नभएको मान्छे बुद्धिले, तर्कले, गणितले नभेटाएको कुरा सपनाले भेट्टाइदियो। र याद राख्नुहोस्, सपना भनेको हाम्रो विपनाभन्दा, हाम्रो कन्सियस माइन्डभन्दा, हाम्रो विचार बुद्धिभन्दा 5000 गुणा बढी शक्तिशाली हुने गर्छन्। कति रे? 5000 गुणा बढी शक्तिशाली हुने गर्छन्। तर दुर्भाग्य, यो 5000 गुणा बढी शक्तिशाली म, त्यसको फाइदा म कहिले पनि लिन्न। Can you imagine it? त्यो म नै हुँ, सपना त मेरो पार्ट हो, तर मैले जिन्दगीभर त्यो सपनासँग नाता नजोड्नुको कारण, त्यो सपनालाई नबुझ्नुको कारण म जहिले पनि घाटामा परिरहेको हुन्छु। मैले पद खोज्छु, मैले पैसा खोज्छु, मैले पत्नी खोज्छु, पति खोज्छु, छोरा खोज्छु, छोरी खोज्छु, तर मैले आफूलाई खोज्दिनँ या, किनकि शक्ति जम्मै आफू हो, आफूसित हो। अनि बाहिरका तुच्छ तुच्छ कुरा हामी खोजेर हिँड्छौँ, नपाउँदा अझ बढी दुखी हुन्छौँ, पाएपछि त्योभन्दा बेसी दुखी हुन्छ। त्यो पाएकाहरूलाई थाहा छ, चाहे छोरा पाएको होस् या धन पाएको होस्, पत्नी पाएको, पति पाएको, पाइसकेपछि गतिपति नभएको हामी देखिरहेका छौँ। अतः खोज्ने आफूलाई हो। र यही सन्दर्भमा यहाँ खाँटी कुरा भन्दैछु म, तपाईँ हामी सबैले अब यो 5000 गुणा शक्तिशाली मलाई कसरी मेरो जीवनको सारा समस्याको या सारा समस्याबाट बाहिर आउने सुझाव खोज्ने, कसरी मैले खोजेको कुरा जसरी आविष्कारकहरूले पत्ता लगाए जस्तै मैले सपनाको माध्यमबाट पत्ता लगाउने, त्यो सिस्टममा अलिकति चिन्तन गरौँ। यो गजबको सिस्टम छ। त्यसको लागि सिम्पल्ली मेरो एउटा अनुभव यहाँले बुझ्नुपर्ने हुन्छ। मैले सपनासँग सोधेको थिएँ यसपालिको यात्रामा भारत जाँदा, किनकि त्यो बेला म हरेक वर्ष भारत जाने गर्थेँ।
यसपालिको भारतको यात्रा कहाँबाट सुरु गरेँ भने मैले सबभन्दा बढी फाइदा पाउँछु, यो सपनालाई सोध्दै सोध्दै सुतेँ। एक हप्तासम्म सङ्केत दिएन सपनाले। एक हप्तापछि एउटा सङ्केत आयो। त्यो सङ्केत के थियो त भने एउटा पहाडी, त्यहाँ हिमालको श्रृङ्खला झललल र त्यसको मुनि एउटा थोत्रो छुत्रो पुरानो किरा लागिसकेको मन्दिर। अनि त्यसपछि सपना अगाडि बढ्छ, म आँखा खोल्न पुग्छु र मैले आँखा खोल्न अगाडि सपनामा सोधेको कुरा याद आयो। त्यो के त भन्नाले यो मन्दिर कहाँको? बद्रीनाथ भन्ने जवाफ आयो। अनि त्यसपछि मैले कपीमा नोट गरेँ, ए मैले यसपालिको यात्रा यदि बद्रीनाथबाट गरेँ भने मैले फाइदा पाउँछु। नभन्दै म मेरा शिष्यहरूका एक टोली लिएर बद्रीनाथको भ्रमणमा पुगेँ र बद्रीनाथ पुग्दा त म यति एक्साइटेड भएँ किनकि मैले सपनामा जस्तो देखेको छु मन्दिर उस्तै छ, मात्र रङ्ग फरक छ। त्यहाँ सपनामा देखेको रङ्ग नभएको मन्दिर सायद त्यो धेरै ओरिजिनल मन्दिर होला पुरानो, तर अहिले त्यसमा चाहिँ रङ्ग रोगन लगाएर अर्कै पारेको छ, स्ट्रक्चर एउटै छ। र हिमालको श्रृङ्खला अलिकति फरक देखेँ सपनामा देखेको र त्यहाँ देखेको, र त्यसलाई पनि मैले व्याख्या गरेँ। सायद मैले देखेको हिमाल धेरै वर्ष अगाडिको हिमाल होला, अहिले चाहिँ धेरै वर्षपछि हिमाल पग्लिने पनि गर्छन् र त्यो पग्लिने क्रममा त्यसको आकार अलिक फरक भएको होला। अनि मैले सबभन्दा बढी फाइदा पाउने ठाउँ भनेर खोजेको थिएँ यसपालिको यात्रा, त्यो बद्रीनाथ देखाइदियो। अनि त्यही सालमा मैले बद्रीनाथलाई यात्रा गर्दै जाने क्रममा त्यहाँ दुईजना योगीहरू भेटेँ जो मेरो खोज थियो, किनकि मेरो खोज थियो खेचरी मुद्रा कसरी गर्ने, त्यो मलाई थाहा थिएन। र शास्त्रमा भनेको छ कि योगीले खेचरी मुद्रा सिद्ध गरेपछि बल्ल आफ्नो इमोसनल र मेन्टल लाइफलाई कन्ट्रोलमा ल्याउन सक्छ। सामान्यतया खेचरी मुद्रा भनेको जिब्रोलाई पल्टाउने र जिब्रोको मुनिको छालालाई, झिल्लीलाई काटिदिने हो, र त्यो भनेको गुरु बिना गर्नै सकिने कुरा होइन। त्यसकारण त्यो खेचरी मुद्राको बारेमा मेरो जिज्ञासा थियो। अनि बद्रीनाथमा जुन मैले योगीहरू भेटेँ, दुईजना, एकजना होइन दुईजना भेटेँ। भारतमा म धेरै वर्ष बसेँ तर मैले कुनै पनि खेचरी मुद्रा सिद्ध चाहिँ महात्मा भेटेको थिएन र बद्रीनाथमा भेटेँ र उहाँहरूले सजिलो उपाय मलाई बताइदिनु भयो। त्यो के त भन्नाले यो काट्नु पर्दैन, काट्दाखेरि धेरै समय पनि लाग्छ, धेरै दुखाइ पनि हुन्छ। सजिलो उपाय के त भन्नाले हर्रोलाई जिब्रो मुनि राख्ने, रातभरि सुत्ने, अनि भोलिपल्ट कटनको डल्लो बनाउने कपडाको, सुतीको, र त्यसले चाहिँ घोट्ने, त्यो घोटेपछि बिस्तारै त्यो चिरिँदै जान्छ अनि खेचरी मुद्रा सिद्ध गर्न सजिलो हुन्छ। मैले त्यही उपाय अपनाउँदै गरेँ। काट्ने भन्दा यो सजिलो उपाय यसरी भेटाएँ र यो मेरो खोज पनि थियो। र त्यही बद्रीनाथबाट मैले अर्को एउटा बाबालाई भेटाएँ जसलाई लाल बाबा भनेर चिनिन्छ। त्यो लाल बाबालाई पछ्याउँदै गर्ने क्रममा म दिल्ली पुगेँ र त्यसको सेरोफेरोमा नै मैले रेकी विद्या पहिलोचोटि सिक्न पाएँ र त्यो साल रेकी लिएर नेपाल फर्केँ। त्यसपछि बल्ल थाहा भयो, ओहो नेपालमा रेकी त्योभन्दा पहिला त प्रचलनै थिएन। त्यसकारण मैले रेकी विद्या भित्र्याउने श्रेय पनि पाएँ, किनकि मैले सपनासँग सोधेको थिएँ। त्यसकारण जीवनका कुनै पनि समस्या, पीडा, दर्द सबैसँग हुन्छ, कन्फ्युजन सबैसँग हुन्छ। मैले जीवनमा कस्तोसँग बिहे गर्नुपर्छ यो कसैलाई पनि थाहा छैन, त्यो सपनालाई थाहा छ। Can you imagine it? उसले जवाफ दिन सक्छ। अथवा मैले कस्तो खालको जागिर खानुपर्छ या व्यवसाय गर्नुपर्छ यो त कसैलाई पनि थाहा हुँदैन, त्यो सपनालाई थाहा हुन्छ, त्यो सोध्न सकिन्छ। अब यो बेलामा कन्फ्युजनमा छु जीवनमा भने अब मैले के गर्नुपर्छ, जुन चिज गर्दाखेरि म बढी फाइदामा जान्छु, यो कुरा पनि सपनाले बताउँछ। मैले सपनाको बार बार प्रयोग गरेर त्यसबाट लाभ उठाएको कारणले गर्दा ठोकेरै भन्न सक्ने कुरा भयो। एकचोटि माता तीर्थको आश्रममा थिएँ म। त्यो आश्रममा आनन्द योग केन्द्रमा रहँदा त्यहाँ हामीले विदेशीहरूलाई, विशेष गरेर विदेशीहरूलाई योग सिकाउने गर्थेँ र विदेशीहरूबाट थुप्रै पैसा आर्जन हुन्थ्यो। र पहिलोचोटि मसँग धेरै पैसा जम्मा हुँदै गयो। त्यो बेलाको कुरा 4-5 लाख रुपियाँ, आजभन्दा झन्डै 20-30 वर्ष अगाडि 4-5 लाख रुपियाँ जम्मा हुनु भनेको थुप्रो पैसा थियो। अब मेरो लागि मैले पैसा खर्च गर्ने ठाउँ भनेकै किताब किन्ने मात्रै थियो। त्यो बेला किताब मसँग थुप्रै छन्, किताबमा मैले खर्च गर्ने, तर 4-5 लाख किताब किनेर खर्च हुँदैन। अनि मैले सपनासँग सोधेँ सुत्न जाँदा कि यो पैसा मसँग भएको पैसाको सबभन्दा राम्रो लगानी के हो, यो पैसा मैले कहाँ खर्च गरेँ? एक हप्ता जति सोध्दै गएँ, एक हप्तासम्म जवाफ आएन। तर एक हप्तापछि एउटा अचम्मको सपना आयो। त्यो सपनामा जग्गै जग्गा, जग्गै जग्गा, जग्गै जग्गा देखियो कि। अनि भोलिपल्ट उठेर नोट गरेँ, ओहो यो पैसा त जग्गामा हाल भनेको रहेछ, हो यो पैसा जग्गामा हाल भनेको रहेछ। त्यो बेला जग्गाको बारेमा मलाई केही पनि थाहा थिएन, त्यसरी बुझेको पनि थिएन। तर सपनाले के देखाइदियो? जमिनै जमिन, जमिनै जमिन देखाइदियो। नभन्दै म सोच्दै थिएँ, त्यो सोच्ने क्रममा त्यहाँ नजिकको माता तीर्थकै नजिकको किसान आएर भन्छन्, सर हजुरहरूले पहिला किनेको जग्गाको भाउमै म मेरो 2 रोप्ने जग्गा चाहिँ दिन चाहन्छु, मलाई 4 लाख दिए पुग्छ भन्छन् 2 रोपनीको। त्यो बेला 4 लाख भनेको अलिक बढी नै भनेको त हो, किनकि हामीले जग्गा किन्दा 60,000ले किन्यौँ, त्यसपछि अलि राम्रो जग्गा 2 लाख पुगेको थियो। त्यो 2 लाख चाहिँ दिनुभयो भने हामी जग्गा दिन्छौँ। अनि कस्तो जग्गा भन्नाले माता तीर्थको हाम्रो आश्रमसँग जोडिएको जग्गा। गएर हेर्दा त त्यो त सिम पानी रहेछ जग्गा, एकदमै चाहिँ पानी बग्ने, त्यो जग्गामै पानी बग्ने, त्यहाँ सायद सोतो थियो होला। अनि जताततै चाहिँ पानी पानी, अनि हेर्दा जग्गा चाहिँ रमाइलो चाहिँ छैन, किनकि पानी नै पानी। यसरी हेरेँ, यो जग्गामा मैले पैसा हाल्नु हुँदैन, हेर्नुहोस् है, यो जग्गामा मैले पैसा हाल्नु हुँदैन, किनकि जग्गा त मेरो बुझाइमा, त्यो बेलाको मेरो बुझाइमा जग्गा भनेको त प्लेन हुनुपर्छ हो, प्लेन जग्गामा पो पैसा हालिन्छ, यहाँ त पानी छ, धराप छ है, माछा पाल्न मिल्ने ठाउँ छ ठाउँ ठाउँमा, यस्तो जग्गामा पनि पैसा हालिन्छ र पैसा हालिएन। सपनाबाट सङ्केत आइसकेको थियो के त पैसा हाल जग्गामा, हालिएन, राइट। त्यसपछि त्यो जग्गा किनिएन र पछिल्लो मितिमा त्यो जग्गा 2 रोपनी जग्गामा घागडान घागडान बिल्डिङ बनिसकेको समाचार सुने। अब हेर्नुहोस् है, मैले काम लाग्दैन भनेको जग्गामा घागडान बिल्डिङ बनिसकेको छ। मूल्य कति भनेर सोद्धा त्यो बेला रोपनीको 2 लाख, अहिले आनाको 25-30 लाख। Can you imagine? अब म कति घाटा खाएँ। सपनाको आदेश मैले मानेको भए त्यो 4 लाखवटा रुपियाँ 4 करोडको सेरोफेरोमा जान्थ्यो। तर सपनालाई मैले सोधेको त हो, जमिन पनि देखाएको हो, तर विश्वास नगरेको परिणामस्वरूप 4 लाख घाटा गयो। अतः विश्वास, ट्रस्ट गर्नुहोस्। जसरी मैले ट्रस्ट गरेर हेरेको कुरामा फाइदा पाएँ, नगरेको ठाउँमा घाटा पाएँ, मसँग दुवै अनुभव भयो। जहाँ मैले सपनालाई विश्वास गरेँ, ट्रस्ट गरेँ, त्यही अनुरूप यात्रा गरेँ र रेकीलाई नेपाल भित्र्याएँ, र जहाँ मैले सपनाको सङ्केतलाई बुझिनँ त्यहाँ मैले घाटा खाएँ। अतः तपाईँ एक्लो हुनुहुन्न, तपाईँ कमजोर हुनुहुन्न, तपाईँ बुद्धिहीन हुनुहुन्न, तपाईँ शक्तिहीन हुनुहुन्न। हामी सबैमा हजारौँ गुणा बढी शक्ति छ सपनाको रूपमा। बस त्यसलाई चिन्नु, जान्नु र प्रयोग गर्नुपर्छ। र अब प्रश्न होला, यसलाई कसरी चिन्ने सर, कसरी प्रयोग गर्ने सर? यो प्रश्न यहाँहरूको अवश्य होला र दोस्रो पार्टमा यसको बारेमा व्याख्या गर्नेछु। Thank you. जय होस्।